धरतीमा कतै रहौँला हामी, एउटा देश नरहे, तर कहाँ गई रहौँला हामी, संसारै नरहे। जय प्रेम। यो भजनले भने जस्तै आदरणीय महानुभावहरू, आजको यो वर्तमान समयमा निकै नै ग्लोबल वार्मिङ हामीले भोगिरहेका छौँ, जलवायु परिवर्तन। म केही समय अगाडि झापातिर थिएँ। असारमा लगभग पानी ज्यादा परेन, कहिलेकाहीँ फाटाफुट्टा परे र ज्यादा घाम लागे। अनि साउन महिनामा पनि एकदमै ज्यादा घाम लागे, पानी त्यति धेरै परेन। मौसमविदहरूले पनि समाचारमा भन्ने गर्थे, ल जोखिम हुन्छ है, आज चाहिँ पानी पर्न सक्छ, सचेत रहनुहोस् है भन्थ्यो। र मौसमविद पनि फेल भएको पाइयो। त्यसरी हामीले जलवायु परिवर्तन भोगिरहेका छौँ। अनि कहिले बाढी पहिरो, पोहोरको समयमा हामीले निकै नै बाढी पहिरो पहाडतिर भोग्यौँ। निकै नै जनधनको क्षतिहरू पुगेको थियो र कति घरबास उडे, जमिनहरू धुजा धुजा भए। अनि यसपटक पनि त्यस्तै पो हुन्छ कि भनेर धेरै हामी सचेत रह्यौँ। तर यसपटक अहिलेसम्म पनि यो साउन लगभग 20-22 बितिसक्यो र पनि त्यति धेरै प्रशस्त पानी परिरहेको छैन। मधेसतिर धान रोप्न ढिलाइ भए, खेतहरू बाँझै पटपट फुटिरहेको सञ्चार माध्यमबाट हामीले देख्यौँ र सरकारले पनि मधेस प्रदेश चाहिँ एकदमै सङ्कट जोखिम क्षेत्र भनेर चाहिँ घोषणा गरेको पनि हामीले पायौँ। यसरी हामीले भोगिरहेका छौँ। यो भोग्नुको कारण चाहिँ केवल हामी सर्वश्रेष्ठ प्राणी मान्छेहरूकै कारण हो। हामी सर्वश्रेष्ठ प्राणी भन्छौँ र कतिको हामीले यो प्राकृतिकलाई प्रेम गऱ्यौँ। आज हेर्नुहोस् त, मान्छेको जनसङ्ख्या वृद्धि भएको कारणले गर्दा जमिनहरूमा जो बिरुवाहरू, रुख बिरुवाहरू हामीले फडानी गऱ्यौँ, जङ्गलहरू मास्यौँ होइन। अनि जति पनि पशु प्राणीहरूको घरहरू हामीले मास्यौँ, पशु प्राणीहरू पनि अहिले पाइँदैन धेरै मात्रामा, चराचुरुङ्गीहरू पनि पहिला जस्तो पाइँदैन। यो गर्दाखेरि अब हामीले घर बस्तीहरू बसाउन थाल्यौँ। खेतीयोग्य जमिनहरूमा चाहिँ ज्यादा से ज्यादा बस्तीहरू बसे, घरहरू बनाए। यस्तो खालको हामीले बनायौँ केवल मान्छेको कारणले गर्दा। जनसङ्ख्या वृद्धि गऱ्यौँ, आफ्नै स्वार्थमा होइन कामहरू गऱ्यौँ, सुख सुविधाहरूको लागि कल कारखानाहरू बनायौँ, गाडी इन्धनहरू सुखभोग गऱ्यौँ ज्यादा होइन। त्यस कारणले गर्दा चाहिँ यो पृथ्वी पनि आज दुखेको छ। त्यसैले यो अघि मैले गाएको एउटा प्रेमवादी भजन थियो नि, जो परम गुरुहरूले रच्नु भएको, सङ्गीत दिनुभएको भजन हो। यो भजनले भनेको छ कि आज मान्छेहरू सचेत भएनौँ भने नि आज यो पृथ्वी पनि एक दिन नष्ट हुन्छ है, पृथ्वीको आयु घट्दैछ है भनेर यो भजनको सन्देश छ। मैले पुरा गाउन त सकिनँ, हजुरले कुनै दिन सुन्न सक्नुहुन्छ। अब हाम्रो सोच के हुन्छ भने नि, हाम्रो सोच के हुनुपर्छ भने, हाम्रो सोच एउटा देशको लागि मात्रै हामी सोच्नु हुँदैन होइन। हामी भोलिको दिनमा यो पृथ्वीको लागि, यो सारा जगतको लागि सोचेनौँ भने यो छिटै नै नष्ट भएर जान पनि सक्छ।
यदि यस्तै गति हो भने, होइन, यस्तै गति हो भने आज यो घामको तापक्रम हेर्नुहोस् त, होइन, यसलाई कसरी घटाउने त यो तापक्रमलाई, होइन? हामीले पृथ्वीलाई माया गर्नु पर्यो नि। पृथ्वीलाई माया गर्नु भनेको चाहिँ रुख बिरुवाहरू रोपेर यहाँनिर कल कारखानाहरूलाई अलिकति, होइन, कम गरेर हुन्छ कि कसरी हुन्छ, होइन, यो प्रदूषणहरूलाई रोकेर एक एकजना सचेत हुनु पर्यो क्या हामीले। त्यो छ। आज यो देशको लागि मात्रै हामीले सोच्यौँ, होइन, तर भोलि पृथ्वी नै रहेन भने हामी कहाँ जाने त? एउटा देश रहेर के गर्ने? आज संसारलाई सोच्ने सबै मान्छेहरूमा त्यो चेत पलाओस्। यो सन्देश चाहिँ आज प्रेमवादले छरिरहेको निकै भइसक्यो, तर हाम्रो राष्ट्रप्रेमीहरू, हाम्रो देशका लिडरहरूले यो कुरालाई सुनिरहेको छैन। हाम्रो लिडरहरू सही रूपमा उभिएका छैनन्, उहाँहरू स्वार्थमा डुबेका छन्, उहाँहरू भ्रष्टाचारमा चुर्लुममा डुबेका छन्, आफ्नो लागि मात्रै सोचिरहेका छन्। यो देशको लागि, यो धरतीको लागि सोच्ने मान्छेहरू कमै छन्। तसर्थ यो सोच्नका लागि आज प्रेमवादले आफ्नो अभियानहरू निरन्तर रूपमा अगाडि बढाइरहेका छन्। हजुरहरू पनि यो अभियानमा जोडिनुहुनेछ। म यो आग्रहका साथ हजुरहरूलाई आग्रह गर्छु। आज हामीले समस्याहरू समाधान गर्नका लागि प्रेमवाद दर्शन एउटा संसारकै विकल्पको रूपमा आएको छ। यो दर्शनमा हामी सबै जोडिनुहोस् भनेर म आग्रह गर्छु यहाँहरूसँग। र यो दर्शनमा कसरी जोडिने त भन्दा हाम्रो काठमाडौँमा हाम्रो केन्द्रीय कार्यालय छ, त्यहाँनिर फोन सम्पर्क गरेर अरू मिडियाहरूमा हजुरहरू जोडिएर पक्कै पनि आउनुहुनेछ भनेर म यहाँहरूलाई आग्रह गर्छु। यसो भन्दै म आजलाई बिदा हुन्छु। जय प्रेम।